समग्र बजारको बारेमा सहित दाइले अब क्लोजिङ गर्नु।
दाइ, यो मार्केट घटिरहँदाखेरि फाइनेन्समा झन् धेरै गिरावट आइरहेको छ, जसले गर्दा साथीहरू धेरै प्यानिक भइरहेको छ। यसलाई पनि अलिकति समग्रमा कमेन्ट दिनु होला दाइ।
Thank you. साथीहरू, फेरि मैले भने होइन, हामीहरूसँग के समस्या छ भने हामीहरू बढ्दाखेरि होसिन्छौँ र हामीले जुन पनि रेटमा बाई हानिदिन्छौँ। तल झर्दाखेरि हामी त्यही बाई माथि गरेकोलाई हामीले स्टप लस भन्ने एउटा यन्त्र छ जुन सिकाइएको छ, त्यो हानेर बसिरहेको हुन्छ। ठिक छ, मैले फेरि भने मेरो फर्मुला भनेको एभरेज आउट गर्ने हो, एभरेज आउट गरेर निस्किने हो। कहिले पनि म स्टप लस मलाई 10-20 रुपियाँ म हेर्दिनँ, 10-20 रुपियाँ फरक परेन होइन, त्यो बराबर जस्तै लाग्छ मलाई। तर मैले स्टप लस त्यस्तो गरेको छैन जीवनमा होइन, र बरु पर्खिनु परोस्, तर स्टप लस गरेको कि त त्योभन्दा ठुलो अपर्च्युनिटी देख्नु पर्यो इमिडिएट। मान्नुहोस् त एउटा स्क्रिप्ट बेचेर अर्को स्क्रिप्टमा जानुभयो भने त्यही कहानी छ त्यहाँ पनि। भनेपछि स्टप लस त्यस्तो छिटो हान्न पर्दैन होइन। सो एभरेजिङ गर्छु, मेरो फर्मुला चाहिँ है। म फेरि त्यो टेक्निकलको भाषाहरू बुझ्दिनँ साथीहरू होइन। सो मैले यही भने, यो हाई इलास्टिसिटी भएको स्क्रिप्टहरू भनेको लो क्याप, जसरी तल जान्छ त्यसरी नै माथि जान्छ, जसरी माथि जान्छ त्यसरी नै तल आउँछ। सो यसले एउटा आफ्नो अहिलेको सर्ट टर्म 4000सम्मको यात्रा तय गयो, अहिले कति 2800-2900 होला होइन। सो
27 नेर आइसक्यो सर भाइ।
2700 आइसक्यो ल फ्रीकै दाममा आइसक्यो
आशा छ त्यहीँबाट फर्किन्छ भन्ने आशा चाहिँ छ।
दिदी। अझै तल गयो भने त प्योर लटरी होइन हजुर, अहिले पनि लटरी नै जस्तो देख्छ मलाई त, अब के भन्ने र।
त्यो 20 करोडको आदि मलाई दियो भने चाहिँ लटरी हुन्थ्यो, तर अनि म पनि ठुलो मान्छे बन्छु जस्तो लाग्यो है आज चाहिँ।
तर एउटा
यस्तो प्लस मैले नि गरिनँ, ठुलो मान्छे बन्ने लक्षण आयो है गाउँमा।
स्टप लस गर्नुहुन्न र जब तपाईँलाई थाहा छ त्यहाँ ठुलो खेलाडी छ, ऊ पनि फसेर बसिरहेको छ, फस्नु नै भन्नु पऱ्यो नि होइन, किन चिन्ता, उसले निकाल्छ नै। तपाईँले एभरेज गर्न सक्नुहुन्न भने वेट गर्नुहोस् होइन, र लोन छैन भने लोन लिएर आउनुहोस्। तर यो समय भनेको त पैसा बनाउने मौका भने यस्तो के भन्ने, नो बल अम्पायरले दिइसक्यो, छक्का हान्न सक्नुहुन्न भने तपाईँको गल्ती हो नि यार, आउट त हुनै सक्दैन नि, कमसे कम हान्ने त प्रयास गर्नुहोस् नि होइन। सो यो भनेको यस्तो राम्रो दामहरूमा छ अहिले फाइनेन्स, जुन चाहिँ तपाईँको मुखबाट पानी आउने होइन अवस्थामा छ। सो हजुरहरूले यदि फाइनेन्सलाई एभरेज आउट गर्नुहोस् वा न्यू पोजिसन लिनुहोस्, पर्फेक्ट समय, योभन्दा राम्रो समय मलाई लाग्दैन।
स्टप लस गर्नु भनेको चाहिँ रन आउट गर्नु जस्तै रहेछ।
हो, स्टप लस भनेको तपाईँ त्यो गेमलाई छोडेर निस्किनु भयो होइन, त्यसरी।
दिपेन्द्र सर, मैले एउटा फाइनेन्सको एउटा स्टक किनेको थिएँ जिएफसिएल भन्ने, 1293मा मैले इन्ट्री लिएको जिएफसिएलमा होइन। अनि 1178मा आएर एभरेजिङ गरेँ, 1000मा एभरेजिङ गरेँ, 900मा एभरेजिङ गरेँ।
हजुर सर,
अब मैले गर्ने के भन्नुहोस् ल सर, प्लिज मलाई।
टोटल एभरेज कति भयो? एभरेजिङ गर्दा कति पुग्यो एभरेज?
978 छ मेरो।
कति किता छ हजुर?
मेरो 5000 किता छ।
पहिलो कुरा त 978 भनेको यस्तो दाम हो जुन कुनै बेला पनि आइहाल्छ तपाईँको, र मलाई लाग्छ यो दसैँ लगतै तपाईँको यिनीहरूको भाउ आइहाल्छ है। पहिलो कुरा त यो। त्यही पनि म जस्तो मान्छेले के गर्छ भने यस्तोमा आँखा मसँग जति किता हुन्छ नि, यदि त्योभन्दा 100 रुपियाँ वा त्योभन्दा बढी गइदियो भने म त्यो एभरेज हान्न कोसिस गर्छु। मेरो कुरा बुझ्नुभयो? जसरी 5000 किता हजुरसँग छ, आज कति दाम थियो मलाई यादै छैन जिएफसिएलको, कति थियो साथीहरू?
761 थियो त, 61।
760तिर छ क्या।
760 होइन मान्नुहोस् भने 220 रुपियाँको फरक छ तपाईँको।
नसोचेको।
5000 किता किन्न बित्तिकै हजुरको एभरेज कति आउँछ भने 800 करिब करिब 60 वरिपरि होइन। 860 भनेको त तपाईँको एक सर्किटमा पुग्ने दाम भयो भने कति सजिलो छ पैसा बनाउन। फेरि फिर्ता
सर अब फेरि 5000 किता कहाँ किन्न कहाँ सकिन्छ त? अब भयभरको त्यहीँ सबै सकिसक्यो, अब 5000 किता एभरेज।
लोन होइन, सजिलो छ नि हजुर।
त्यही भएको छ है।
5000 किता 5000 आफ्नो छ भने लोन लिनुहोस् नि त्यहाँबाट। त्यसमा तपाईँले धेरै चिन्ता लिने अवस्था चाहिँ छैन है सर, मलाई यस्तो लाग्छ।
दाइ, यहाँ सर्ट टर्ममा चाहिँ प्यानिक कसरी भयो भन्दाखेरि जस्तो आज घट्यो भनेर किन्यो, फेरि भोलि नेगेटिभ सर्किट लागिदिरहेको छ होइन, भोलि किन्यो फेरि 5% नेगेटिभ लागिरहेको छ, त्यो भएर अलिकति प्यानिक भयो।
होइन विशालजी, प्यानिक किन भयो म त्यो पनि क्लियर गरिदिन्छु अहिले। तपाईँले बिहान भयो, तपाईँले सोच्नुहुन्छ आज बेचे भोलि किने भने मैले सस्तोमा पाउँछु। यही मानसिकताले पुरै मार्केट अहिले ड्राइभ भएको छ है फाइनेन्समा। मलाई दिनभरि मेरो साथीहरूको त फोन आउँछ नि, जसले मार्केटमा ठुलो काम गर्छ, ए दिपेन्द्र आज बेचिदियो भने भोलि त सस्तोमा किन्न पाइहाल्छ नि। अनि मैले पनि पाएन भने होइन, पाइहाल्छ रे भन्छ, पुरै बजारमा त्यही हल्ला छ, तँ बाहेक कोही कसैले पोजिटिभ बोल्दैन। आजकै कुरा त भनिरहेको छु। भनेपछि ड्राइभ कहाँबाट भइरहेछ? तपाईँले हेर्नुहोस्, तपाईँहरू सम्पूर्णको मनमा कतै न कतै यो चलेको छ कि म आज बेच्छु भने मैले भोलि सस्तोमा किन्न पाउँछु, छ कि छैन ल भन्नुहोस् त। कसैले बोलेन, हो पछाडि ब्याक च्यानल हो सर,
छैन सर, छैन छैन छैन।
भइहाल्छ, ह्युमन नेचर नै हो।
होइन? भनेपछि यो भव्यजीले चाहिँ
होइन दिपेन्द्र दाई, सस्तोमा किन्न त पाउँछौँ, सस्तोमा किन्न त पाउँछौँ हामीले होइन सर, तर तपाईँको सस्तोमा किन्नलाई पैसा चाहिँ कहाँबाट जुटाउनु त हामीले?
हजुर कुरै बुझ्नु भएन। 5000 कित्ता मैले अहिले बेचेँ भने 761 रुपियाँ छ, तपाईँले 761मा 5000 बेच्नुभयो भने म 700मा किन्न पाउँछु भन्ने मानसिकता छ कि यहाँ मान्छेहरूको, त्यही भन्न खोजिरहेको छु मैले। अनि त्यसले के भइरहेछ भने सेल्सलाई ट्रिगर गरिरहेछ त्यसले। बुझ्नुभयो हजुरले मेरो कुरा?
म त भोलि त्यही गर्ने सोचिरहेको छु दाइ।
दिपेन सर,
हजुर विकास,
यो मार्केट 3000बाट 2400 आइपुग्यो सर। एउटा यो मार्केट फर्काउने ल्याकत राख्ने भनेको हजुर नै हो। हजुरले यदि केही यसो आउँछ सर, 2000बाट मार्केट 3000 पुऱ्याउने पनि हजुर नै हो। र हजुरले हल्का एउटा सानो सपोर्ट दिनुभयो भने मार्केट भोलि नै फर्किन्छ सर। मैले यति भने सर है।
दाइले सेलिङ दिन भन, भोलिबाट बाइङ गर्नु पर्यो दाइ।
त्यो चाहिँ हो, सेलर चाहिँ एकदमै ड्राई छ है फाइनेन्समा, सेलर नै छैन फाइनेन्स।
होइन दाइको सेल छैन अहिले पाइन्छ।
ए सरले भोलि नै साथ दिन हल्का सरको भोलिबाट हल्का सपोर्ट मात्रै हुने हो भने सर फाइनेन्स फर्क्यो भने पुरै मार्केटै फर्किन्छ। 2000बाट मार्केट 3000 पुऱ्याउने नि हजुर नै हो र यहाँबाट मार्केट फर्काउने पनि हजुरले नै ल्याकत राख्नुहुन्छ सर। यो हजुरकै हातमा छ सर। यति भने मैले सर, धन्यवाद।
दिपेन दाइले गर्नु पर्यो। 1800बाट 4000 जाने नि दाइको ठुलो योगदान छ, 4000बाट 2700 जाने नि दाइको योगदान छ, अब यहाँबाट माथि जाने दाइको योगदान हुन्छ ल दाइ।
होइन, दिपेन्द्र दाईलाई गाली गर्न कसैले पनि मिल्दै मिल्दैन। किन भन्दाखेरि दिपेन्द्र दाईले 300को स्टकलाई 2500मा पुर्याउनु भएको छ, 400को स्टकलाई 1400 पुर्याउनु भएको छ। दिपेन्द्र सरलाई कोही गाली गर्न आउँछ भनेदेखि यहाँ त्यो मान्छे नम्बर वान फटा हुन्छ क्या। किन भनेदेखि दिपेन्द्र सरको कारणले यहाँ करोड
ल चाक्लुसी गर है, चाक्लुसी गर।
चाक्लेसीको कुरो होइन, के को चाक्लेसी हो? कस्तो चाक्लेसी भन्नु?
कुनो फटा आयो फेरि चाप्लुसे भन्छ।
चाक्लेसी होइन के, तपाईँको एनएफएस अहिले नै 1200मा बेच्न पाइरहनु भएको छ, तपाईँले कसरी पाउनु भएको छ त?
600मा दिपेन्द्र दाइले एग्रेसिभ इन्ट्री लिँदा किनेकोले डबल पछि छैन आज।
डबल होइन, 5 6 गुणा बनायो त नि। चाप्लेसीको कुरो होइन क्या, तपाईँ ट्रेन्ड अनुसार चल्नु न, तपाईँ स्क्रिप्टको ट्रेन्ड अनुसार चल्नु त। दिपेन्द्र दाईले जसरी गर्नुभयो तपाईँको त्यो अनुसारले अरू स्क्रिप्टमा अरू सेक्टरमा गऱ्यो भने कहाँ पुग्छ मार्केट भने तपाईँले बुझ्नु भएको छ।
यिनीहरूलाई त साइनले यस्तो टोपी लगाइदिनु पर्छ अनि थाहा पाउँछ।
साइनको टोपी लाएरै बसेको केही पनि भएन साइनको टोपीले, साइनको टोपीले फाइदा भयो आज मलाई।
दिमाग नभएकोले भनेको, दिमाग नभएकोले भनेको।
दाइ अब धेरै राति पनि भयो, धेरै कुराहरू पनि भइसके, सबैको कुराहरूलाई पनि सुनियो, दाइले पनि जवाब दिनुभयो। अब दाइ क्लोजिङ नोट नै गर्नु होला दाइ हजुरलाई।
हजुर त्यही मैले भन्न खोजिरहेको छु। के भइरहेछ भने ट्रिगर भइरहेछ। कहाँबाट ट्रिगर भइरहेछ भने यो एउटा मानसिकताले कि आज मैले बेचेँ भने मैले भोलि सस्तोमा किन्न पाउँछु र भोलि किन्ने आँटै हुन्न फेरि, होइन? मैले यो भन्न चाहिरहेको छु है। सो आज बेच्यौँ, भोलि किन्ने आँटै भएन, ल बसौँ न चुप लागेर भनेर यो कामहरू भइरहेछ। तर जुन बेला फर्किन्छ मौका त दिँदैन बजारले, जसरी झर्दा मौका दिएन त्यसरी बढ्दा पनि मौका दिँदैन। भनेपछि यो भनेको पर्फेक्ट मौका हो है साथीहरू। जसरी पहिला मैले 1800 2000मा यही कुरा भन्थेँ, गाली खाइन्थ्यो र धर्कीहरूले अर्कै कुरा देखाउँथे, होइन? त्यस्तै आज पनि म भन्छु, योभन्दा सस्तो खोज्नु भन्ने मूर्खता। सस्तो भए पनि त्यसले तपाईँलाई केही नोक्सान गर्दैन। कुन चाहिँ तपाईँको 2200 आइहाल्छ, 2200 आउँछ र कस्तो मूर्ख कुराहरू भएको बजारमा यार। यस्तो कुराहरू सुन्दा मलाई अचम्म लागिरहेको छ कि यो बटम हो, बटम होइन भने बटमको वरिपरि हो कम्तीमा, त्यति मान्नुहोस् के। र फर्क्यो भने त्यसपछि तपाईँले सम्हाल्न सक्नुहुन्छ। र जुन साथीहरूले भन्नुहुन्छ दिपेन्द्र दाईले फर्काइदिनुहुन्छ, उहाँले गरिदिनुहुन्छ, हजुरहरूको पीडा चाहिँ म बुझ्न सक्छु, तर केही साथीहरूले मेरो पनि पीडा बुझिदिनुहोस्। म कुन अवस्थामा छु, के के फेस गरिरहेको छु, कति गाह्रोमा छु, तर म मेरो पीडाहरू देखाउन चाहन्न। किनभने के हजुरहरूलाई दुःख दिएर के गर्नु, होइन? हजुरहरू मेरो नजिक हुनुहुन्छ, मलाई यति माया गर्नुहुन्छ, मेरो पीडाहरू म आफै ठिक गरौँला, होइन? तर मैले के चाहेँ भने साथीहरू आफै स्ट्रङ हुनुहोस्, अगाडि बढ्नुहोस्, मेरो साथ सहयोग रहन्छ। र मैले भने जबसम्म मेरो सास चल्छ तबसम्म मेरो साथ सहयोग हजुरहरूलाई पक्कै पनि रहन्छ। र मार्केट समग्रमा राम्रो छ, म मौका दिएको छ, जसले ट्रेन छुटाए तिनीहरूलाई मौका दिएको छ, जसले महँगोमा बेचे तिनीहरूलाई मौका दिएको छ, जसले किन्न लोन लिएर किन्न छुटाएका थिए तिनीहरूलाई मौका दिएको छ, मौकै मौका दिएको छ, होइन? मौकाको फाइदा उठाउनुहोस्, होइन? आउने दिनहरू राम्रो छ, सबल छ। र फेरि मैले भने सुधारको लागि लडाइँ लडिराख्नु, यो जिन्दगीभरिको लडाइँ हो, कुनै एक दिनले हुन्न। र आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।